नेपाली राजनीति क्षेत्रमा यदि यति बेला कसैको नाम धेरै सुनिरहेको छ अथवा चर्चामा छन् भने ती व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। हजुर साथीहरू, सबैलाई अवगतै छ बालेन्द्र शाह किन यति धेरै चर्चामा छन् भन्ने कुरा, किनकि उनी मेयर भए लगत्तै उनले जुन जुन एजेन्डाहरू मेयर हुनुभन्दा अगाडि सोचेका थिए ती प्राय प्राय सबै उनले निश्चित समयभित्रै सम्पन्न गरेका छन् र सम्पन्न गरे लगत्तै आम नेपालीको मनमुटुमा बस्न सफल भएका बालेन्द्र शाह केही दिन अगाडिको जेनजी आन्दोलन पश्चात चाहिँ एकाएक गुमनाम भए। कारण के त भन्दाखेरि पुराना पार्टीहरूको कार्यकर्ताहरूले यदि उनलाई कुनै आरोप दोषारोपण त्यस पछाडि उनले बोलेका कुराहरूलाई नेगेटिभिटी फैल्याएर चाहिँ उनलाई कसरी हुन्छ रवि लामिछानेलाई जस्तै जेलमा हाल्नुपर्छ भन्ने सोच राख्छन् भनेर उनी मिडियातिर छाएका छैनन् र उनी कुनै एउटा ठाउँमा बसेर जुन जुन गर्नुपर्ने काम हो त्यो आफ्नो फेसबुकको स्ट्याटस मार्फत व्यक्त गरिरहेका छन् र उनले अहिले गरेका धेरै नयाँ नयाँ एजेन्डाहरू पनि यामा बुद्धको शालिग बनाउने कुरादेखि लिएर महिला फुटबल स्टेडियम बनाउने कुराहरू पनि उनले निश्चित समयभित्र नै सक्न खोजिरहेका छन् र बालेन्द्र शाह जस्तो एकजना निडर चाहिँ देशलाई नेता चाहिन्छ भनेर लगभग धेरै मानिसले उनलाई तारिफ गरिरहेका छन् भने केही मान्छेले उनको विरोध पनि गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ त बालेन्द्र शाह? के जेनजीको आन्दोलनमा बालेन्द्र शाह श्रद्धाञ्जली दिन जानु पर्थ्यो ती मृतक जेनजीहरूलाई, अथवा आफ्नो सुरक्षाको लागि पुराना पार्टीहरूको कार्यकर्ता अथवा पार्टीबाट बच्नलाई उनले नबोलेकै राम्रो हुन्थ्यो? तपाईँको आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।